हेलो, नमस्ते अनि छ्याजलो सबैजनालाई र फेरि पनि तपाईँहरूलाई आजको नयाँ भ्लगमा स्वागत छ। सँगसँगै शुभ बिहानी। र तपाईँहरूले हिजोको भ्लग हेरेर थाहा पाइसक्नुभयो होला, अहिले चाहिँ मैले यो एक हप्ता चाहिँ डेली भ्लग बनाउने च्यालेन्ज गरेको छु भनेर आफैले आफैसँग। सो हामी चाहिँ त्यो च्यालेन्जको आज डे 2मा छौँ र मैले तपाईँहरूलाई भनेकै थिएँ, मेरो बिहानको सुरुवात एज अलवेज तातो पानीबाट नै हुन्छ भनेर। अनि म चाहिँ भर्खरै, भर्खरै त होइन, एकैछिनभन्दा अगाडि उठेको थियो म चाहिँ। अनि मलाई चाहिँ कस्तो बिहान बिहानै एउटा समस्या हुन्छ कि साथीहरू, मलाई चाहिँ, ए तपाईँहरू देख्नुभयो होला हेर्नु, आँखा रातो हुने, चिलाउने, नाक बन्द हुने, हाच्छिउँ आएको आइ हुने, मलाई चाहिँ त्यस्तो समस्या हुन्छ कि प्रत्येक बिहान उठ्ने बित्तिकै हाच्छिउँ त नआएको दिनै हुँदैन क्या मेरो। हाच्छिउँ बिना त मेरो दिन सुरु हुँदैन भनौँ, त्यस्तै भने जस्तै हुन्छ क्या। अनि त्यही हो, यो हिजोको भ्लग त तपाईँहरूले हेरिसक्नुभयो होला। र आज चाहिँ हामी त्यो 7 डेज अफ च्यालेन्जको चाहिँ डे 2मा छौँ र आजको दिनमा चाहिँ के के हुन्छ, कस्तो कस्तो हुन्छ, हामी तपाईँहरूलाई यो भ्लग मार्फत प्रस्तुत गर्ने नै छु। माया गरिदिनु होला, हेरिदिनु होला, सबैजनाले साथ सपोर्ट गरिदिनु होला भन्दै आजको दिन सुरु गरौँ। हजुर, हजुर। कहिले त आउँछ? ए, पछि तिन भन्दै तिङल नास टिमो वा। नास तलो टिउ जाउँछ बित्ला।
चु नास पार्ला।
नास पार्ला वा।
साव करारा नास पार्ला बा।
त्यो चु महिना बा रि मंगलबार, मंगलबार रसे नास पार्ला तीन चोटि रि नास पार्दिउँ वा।
तीन पालि। नास पार, बार गर्ने। देउस आखरे भेछ। हजुर कता? देउस आखरे भेछ।
ओके। उहाँ बाजे चाहिँ हाम्रो गाउँको कटुवाल बाजे हुनुहुन्छ। हाम्रो गाउँमा जे जस्तो सूचना भए पनि उहाँ बाजेले चाहिँ माथि देख्नु भएको छ त्यो टावर, त्यहाँ चाहिँ एउटा ढुङ्गा छ। अनि बाजेले चाहिँ त्यहाँ गएर चाहिँ सबैजना गाउँलेलाई चाहिँ सूचना दिनुहुन्छ क्या, ल है भोलिको दिनमा चाहिँ यस्तो छ है भनेर चाहिँ बेलुका नै त्यो सूचना मौखिक रूपमा चाहिँ त्यो सूचना दिनुहुन्छ बाजेले चाहिँ। र अहिलेको करेन्ट वेदर चाहिँ सिक्लेस गाउँमा यस्तो छ, नियमित रूपमा पानी परिरहेको छ। हुन त बर्खे मास भएर पनि होला पानी परिरहेको छ। धन्न आज चाहिँ हल्का हल्का घाम चाहिँ लाग्ला लाग्ला जस्तो भएको छ, तर लाग्दैन यो घाम, अवश्य पनि यो घाम लाग्दैन, पानी नै पर्छ 100%। उता बादल लडीबुडी गर्दै आएको छ। अब यस्तोमा कहाँबाट घाम लाग्ने है? सो त्यही हो, म तपाईँहरूलाई विस्तृत रूपमा जानकारी गराउँछु। बाजेले त गुरुङ भाषाबाट भन्नुभएको बुझ्नु भएन होला तपाईँहरूले। सो let me describe है त साथीहरू। भोटे, गुड मर्निङ। गुड मर्निङ आमा।
गुड मर्निङ। आज घाम लागेको छ।
लागेको लागेको हो घाम त। घाम त आजकल त सम्झिने पानी छम्किने जस्तै भएको छ। अनि अघि बाजेसँग चाहिँ के कुरा भएको थियो मेरो भन्दाखेरि, आज चाहिँ मङ्गलबार, मेरो छुट्टी पनि हो एक हिसाबले। र यो श्रावण महिनाको चाहिँ पहिलो मङ्गलबार र दोस्रो तेस्रो गरेर चाहिँ साउनमा चाहिँ 3 दिनको मङ्गलबारमा चाहिँ हाम्रो चाहिँ यो गाउँ चाहिँ बार गर्ने, गाउँ चाहिँ बार्ने। अब गाउँको यो छेउछेउको त्यो दोबाटो बाटोहरू हुन्छ नि, गाउँमा इन्ट्री हुने बाटो हो, त्यो बाटोतिर चाहिँ नराम्रो रोग व्यथाहरू, नराम्रो चिजहरू, नकारात्मक चिजहरूले चाहिँ भेट्न नसकोस् भनेर चाहिँ यो श्रावण महिनाको पहिलो मङ्गलबार, दोस्रो मङ्गलबार र तेस्रो मङ्गलबार गरेर चाहिँ कुखुरा काटेर अनि दाउरा चिरेर चाहिँ, म अहिले तपाईँहरूलाई देखाउँछु त्यो दाउरा चाहिँ कस्तो हुन्छ भनेर। चिरेर चाहिँ गाउँको प्रत्येक गाउँमा छिर्ने बाटोमा चाहिँ, मेन बाटोमा चाहिँ त्यो बार झुन्डाएर राख्छ। अनि त्यो दाउरा चाहिँ सकेसम्म चाहिँ कुखुराको रगतले चाहिँ सबै छोएको हुनुपर्छ क्या। अनि प्रत्येक गाउँको चाहिँ एक एक घरमा चाहिँ त्यो चाहिँ बार्नुपर्छ। अनि मङ्गलबारको दिनमा चाहिँ त्यो यस्तो ढोकाहरू माथि राख्यो भने चाहिँ राम्रो हुन्छ भन्ने चलन छ। अनि त्यही भएर चाहिँ हाम्रो गाउँमा चाहिँ त्यो मङ्गलबार चाहिँ गाउँ बार्ने हुन्छ क्या। अनि गाउँ बार्ने भन्नाले चाहिँ त्यस्तो केही कामहरू गर्न नहुने क्या। अब नर्मली घरायसी कामहरू त गरिन्छ, तर अब माटो खन्ने, खेतमा जाने, ढुङ्गा बोक्ने, अब कोदो, अहिले त कोदो गोड्ने सिजन छ नि त, कोदो गोड्ने, धान गोड्ने, त्यस्तो कामहरू चाहिँ केही पनि गर्नु हुँदैन।
सो आज चाहिँ हाम्रो गाउँ बारेको छ, सबैजना घरमै हुन्छ। अनि के के हुन्छ त्यो त अब म देखाइ नै हाल्नेछु। पहिला चाहिँ म तपाईँहरूलाई चाहिँ त्यो दाउरा कस्तो हुन्छ भने अनि कहाँ राखिन्छ त्यो देखाउँछु है। ल, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। अब यो त अब पहिल्यैदेखि जमानादेखि यो फाल्नु हुँदैन कि यो हाम्रो चाहिँ यो कहिले फाल्छ भन्दाखेरि जब घरमा चाहिँ कुनै एकजना मेम्बर बित्नुहुन्छ नि, हुन त बिहान बिहान यस्तो अशुभ कुरा त बोल्नु हुँदैन, त्यही पनि अब संस्कार अनुसार त मैले भन्नु नै पर्छ। अब घरमा चाहिँ तपाईँहरूको एकजना मेम्बर चाहिँ बित्नुभयो भने चाहिँ त्यो बेला मात्रै यो सबै निकालेर फालिदिनुपर्छ क्या। यो फालेपछि फेरि अर्कोचोटि चाहिँ नयाँ गर्नुपर्छ। अनि त्यो चाहिँ सकेसम्म हामीले चाहिँ हाम्रो ढोकामाथि यसरी बार गरेर चाहिँ राख्नुपर्ने हुन्छ क्या। दिन त एक एकवटा मात्रै दिनुहुन्छ, तर हामीले चाहिँ हाम्रो लागि चाहिँ यसरी लामो बनाइदेऊ ल, ढोकामाथि राख्ने भन्नुभयो भने चाहिँ उहाँले बनाइदिनुहुन्छ। अनि यो भुत्ला जस्तो देख्नु भएको छ नि, यो चाहिँ सबै सुकिसकेको छ के। यो चाहिँ बोकी फुल हो के, माथि लेकबाट ल्याएको बोकी फुल हो। अनि हो यसरी चाहिँ माथि ठ्याक्क चाहिँ हाम्रो मेन ढोकामाथि चाहिँ यसरी राख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ एकदमै ठुलो बार हुन्छ अरे। अनि हाम्रो एउटा यहाँ छ, अनि अर्को चाहिँ यो हाम्रो रुमतिर जाने ठाउँमा चाहिँ राखेको छ क्या। अनि यस्तो चाहिँ हुन्छ ल साथीहरू। साथीहरू, म चाहिँ यता, ए, के हो यो, मैलो रहेछ। यता साइली आमाको घरतिर छु, माइलो बाबाको घरतिर। अनि यता चाहिँ आज गाउँ बारेको बेला सबै घरमै बस्नुहुन्छ नि त। अनि उता हाम्रो तीर्थ दिदीको छोरा, हाम्रो चिली थेसे दिदीको छोरा डियान बाबु चाहिँ छोरा जन्मेको खुसियालीमा चाहिँ, हुन त अस्ति नै हो, 8-9 महिना भइसक्यो बाबु पाएको त। हाम्रो चाहिँ यता चलन चाहिँ के छ भन्दाखेरि आफ्नो घरमा चाहिँ त्यसरी बाबु नानी जन्मिँदाखेरि चाहिँ आफ्नो इष्टमित्र, छरछिमेकी, साथीहरू सबैजनालाई चाहिँ खुसियालीमा चाहिँ यो यस्तो खुसीमा चाहिँ सबैजना आफ्नो इष्टमित्रहरूलाई चाहिँ बोलाएर चाहिँ खाना खुवाउने चलन छ। त्यसको बदलामा त बिचरा उनीहरूले पनि केही न केही त कोसेली ल्याइदिनुहुन्छ। अनि आज चाहिँ गाउँ बारेको बेलामा भनेर चाहिँ त्यो चाहिँ आज गरेको थियो। अनि अब हामी चाहिँ यता छु, सबै तयारी चाहिँ भइसकेको छ। अब खाना खानेहरू आउनुहुन्छ। अनि हाम्रो डियान जन्मेको खुसियालीमा चाहिँ सबैजनालाई चाहिँ खाना खान बोलाउनु भएको छ आमा र बाबाले। सो त्यही हो। अब चाहिँ तपाईँहरूले चिनेको फेसहरू पनि हुनसक्छ यहाँ, हेर्नु न ल। दिनको यहाँ नानीले पस्काउँदै हुनुहुन्छ घिउ भात।
हुन्छ,
कुन ल। आउट लाइफ हो भिडियो। ल, आज हाम्रो यहाँ हाम्रो डियान छोराको नाममा खै भयो, खै चाहिँ म नानी? यो के? हाम्रो टिकटक क्विन हो दिदी चाहिँ।
नजाने पनि।
कै के हो सम्म तैरे भिले फु। ल, छु चौ कै वा।
छु चौ कै, सेन्ने टा कै, भइ जै।
ना यी मुले।
ना येरे छेन्ने चला बेति केन्चा रमला ला ङाबा।
स्याउ ज स्याउ ङाबा वा।
स्याउ ज स्याउ ङाबा ना येरे त। ति तिर्दै आलि कै चा खुसी दर दि चुरु स्याउ रमला लबा ङाबा। त्यो पनि यो त बा फोन लाल दो यहाँ।
हजुर। यहाँ घरभित्र नि हुनुहुन्छ हाम्रो पाहुनाहरू। ए फुपू, कै फुपू, कै म कहाँबाट?
यता हाम्रो माफुजीहरू हुनुहुन्छ। ल मा यो छला छला यो लात ल लासी ल दा मा लाम चाहिँ यो लात ल झेली ल लात ल झेली। कुजी ल फुपू ल ल कै चसी बिदला ती तलैमा यहाँ छ बिदला बिसी बिसी तिर्थै आलि कै चाहिँ म बिसी।
तिर चाहिँ अलि कै तर खलो।
हापा प भन्दा भिडियो नि मा माइक कुङ्गे खरो। पनाङ ग्यादे म हाती गेला। पनाङ ग्याउ यहाँ तिर्थै ल बिदला तिर्थै ग्याउ।
ल के चाहिले तिर ल।
कै चौध ख मैले आलिके नानीको पत्तै आलि मेरो त। ल बजे भन्नुहोस् के शब्द।
तीर्थको आली पाएकोमा उपलक्ष्यमा हामी चाहिँ मासु र भात घिउ
घिउ हालेको भात खाँदै हुनुहुन्छ यहाँ।
आज साउनको पहिलो मङ्गलबार गाउँबारीको दिनमा।
खाए ल भनेर।
सुन्नु म बङ्गला।
क्या कुन चाहिँ नानी भिडियो हाल।
कति लिम जो।
हामी एउटा सिटो मूल खाएको छैन, यो कुरो गर्छ है। छुट्टी त दाइ क्या बा मन बुर बिउ ठिक त बा।
किलुवा मागा जिल्जो। झन खिचिल त, झन खिचिल त, झन खिचिल त। अझ के? चफु यो खनि भोमा के जाने के? ताले बे। ओजाले गिला त। ओजाले गिसली खा त। ओ, ना। ल, ओजु मुरा म ताना। ओजले काट ल। मै म तान। ओजे काट ची, कि ये ची काट, ओ क्या बा काट। ओ, झेली ल। खेली बोय उनु, उइमा उइ लिबो।
अनि आवे, लिबो आवे। लिबो, लिबो आवे क्यामेरा मु।
कि ओजले सदी सी दा। ओजले सदी सी कि ओजले लिबो उइन्छ, ओजले।
त मराइ मले।
ओ, झेली चाहिँ, झेली सवालले उइन्छ। कि यो कुनै बोमो चाहिन उइन।
ला, ला, ला।
आमा? हाँ? तो। तो उइन र। मा बुझ म ङिएका उइए।
भाइ, भाइ, आया त गोल मा मामा क्या मै मा मरा उइरे मरा। क्या खै आला वा। खै आ उइ र त भेनि त।
उइने विशेष म त आके सिबिन्दा अनि खनि खिस्ने दाइ।
उइ मरा दा क्या मा बुझु। के मा बुझु क्या मा उइ मरा दा।
या।
मा बुझु खिने रा। क्या नि खि ग उइ मो।
आमा जतर मरा या तारा निन्दाओ। नि सोन्दो त मरा क्या खोया मरा।
सरमा दाउरो आखिस थियो। ङै पन तिले मा ने कि त नि ज खेदेउ ते ज खिसिले बिला। ल, अब चाहिँ लास्ट लट हो हाम्रो यो। सबै खाना खाइसक्यो, अब एकछिन रेस्ट गर्दै हुनुहुन्छ, कोही गइसक्नुभयो। ल त साथीहरू, अब खाना पनि खायो टन्नै घिउ भात। अब घिउ भातको घिउ त निकाल्नु पर्यो, कपडा धुनु पर्यो। यहाँ कति दिन भएको थियो कपडा नधोएको। आइया, हिजो कोदो गोड्ने बेलाको कपडा टन्नै छ। अब चाहिँ म कपडा धुन्छु। आज चाहिँ पानी परेन, जे होस्, अघि त सिमसिम त परिरहेको थियो, अहिले छैन। अब हिजो चाहिँ यस्तो मौसम हिजो भएको भए नि हाम्रो काम हिजो नै भ्याउने थियो साथीहरू। तर के गर्नु, मौसमको भरै छैन। आज चाहिँ घर बस्न पाएको बेला सबै कपडा चाहिँ छुट्टो बनाएर राखिदिन्छु म। अल डन साथीहरू। God bless me. यो चाहिँ मेरो घरको बाहिरको परिवेश हो साथीहरू। अहिले चाहिँ मौसम यस्तो भइरहेको छ। हिजो त हामी त यति बेला पानी ठुलो परेर फर्केर आएको खेतबाट। God bless me. अहिले त हेर्नु न कस्तो राम्रो भयो मौसम, पानी परेको छैन कि। हिजो यतिको भएको भए त काम सक्थ्यो, के गर्नु। साथीहरू, अहिले बेलुकाको 6:30 बजेको छ। मैले बिहान तपाईँहरूलाई यही दृश्यबाट मेरो भिडियोको चाहिँ स्टार्टिङ देखाएको थिएँ। त्यो बेला वेदर कस्तो थियो, अहिले हेर्नुहोस् अचानक कस्तो भयो। सो यस्तै भइरहेको छ यता सिक्लेसतिरको मौसम। तपाईँहरूतिर चाहिँ कस्तो भइरहेको छ? त्यही नै हिजो अस्तिको दिनभन्दा अझ अलिकति राम्रो नै भयो मौसम। अनि मैले बिहान यही ठाउँमा बसेर तपाईँहरूलाई यतातिरको परिवेशहरू देखाएर भिडियो स्टार्टिङ गरेको थियो। अहिले फेरि म त्यही ठाउँमा बसेर चाहिँ भिडियोको चाहिँ अन्त्य गर्दैछु। र आजको हाम्रो यो 7 डेज अफ च्यालेन्जको चाहिँ डे 2 पनि सकिसकेको छ। अब बेलुका चाहिँ हाम्रो डिनर चाहिँ माथि भाउजूहरूकोमा छ। अब डिनर सिनर त म खिच्दिनँ खासै, मान्छे धेरै हुन्छ नि त। त्यही भएर चाहिँ मेरो भिडियो चाहिँ म अहिले नै समाप्त गर्न चाहन्छु भन्दै तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै हामी फेरि अर्को नयाँ भिडियोको साथ तपाईँहरू सामु उपस्थित हुने नै छु। मेरो भिडियो जतिले पनि हेर्नुभयो उहाँहरू सबैजनालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै see you in next video.